यी दृश्यहरू हुन् काठमाडौँ उपत्यकाका विभिन्न स्थानको। उपभोक्ताको घर घरमा खानेपानीको धारा जडान गरिएको छ, तर काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले हप्ताको 2-3 पटक मात्र पानी दिने गरेको छ। यसकारण पनि स्थानीयहरू यसरी खानेपानीमा लामबद्ध बन्न बाध्य छन्।
चाहिँ मिन भवनको ओह्रालोदेखिबाट आएको, त्यहाँनिर पानी छोड्दै छोडेको छैन। अनि अब हप्ता दिनमा एक दिन छोड्दाखेरि पनि पानी 2000 3000 भन्दा आउँदैन यहाँ। अनि यहाँसम्म लिन आउनुपर्छ। यहाँ आउँदा नि यस्तो लाइनमा बस्नुपर्छ, 1-2 घन्टा लाइनमा बसेर अनि मात्र पालो आउँछ।
धेरै नै छ नि। अब पानीको पैसा तिर्न आउनुपर्छ हेर्नु है। पानी आउँदा अफिस आउँदाखेरि नि यसरी पानीको बोतल बोकेर आउनुपर्छ। पानी लिएर आउँदा यही बाटो परिन्छ। अब आउँदाखेरि 2-3 घन्टा कुर्नुपर्छ यही 2 लिटर पानीको लागि पनि।
उपत्यकामा जनसङ्ख्याको चाप दिन प्रतिदिन बढ्दै जाँदा खानेपानीको समस्या पनि विकराल बनेको छ। करिब 40 लाख भन्दा बढी जनसङ्ख्या बसोबास गर्ने उपत्यकामा दैनिक 37 करोड लिटर खानेपानीको माग हुन्छ, तर दैनिक 10 करोड लिटर पानी मात्र वितरण हुँदै आएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले बताएको छ।
अब उपत्यकामा खानेपानीको माग त दिनादुन बढ्दै नै छ। अहिले हाम्रो लेटेस्ट डिमान्ड झन्डै 37 करोड 50 लाख लिटर प्रतिदिन छ। अब खानेपानीको पूर्तिको अवस्था कस्तो छ भन्नुहोला भने हाम्रो एउटा सतहगत स्रोतबाट पानी आपूर्ति हुन्छ, एउटा हाम्रो डिप ट्युबवेलबाट पानी उत्पादन गरेर आपूर्ति हुन्छ।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले उपत्यकाका 27 लाख उपभोक्तालाई खानेपानी वितरण गर्दै आएको छ। लिमिटेडले वितरण गर्ने 10 करोड लिटर मध्ये 20% पानी चुहाओटमा सकिन्छ। गत पुसमा प्रधानमन्त्री पुष्पकमल दाहालले केयुकेएललाई पानी चुहाओट रोक्न 17 बुँदे निर्देशन दिए पनि विभिन्न बहानामा अहिलेसम्म चुहाओट नियन्त्रण हुन सकेको छैन।
लेटेस्ट रिपोर्ट निकालेका छौँ केयुकेएलको एनुअल रिपोर्ट, त्यसमा हामीले 20% आङ्कलन गरेका छौँ, करिब 20%। अब यो चुहावटलाई रोक्न सक्ने भनेको के भनेदेखि चाहिँ अब मेलम्चीको पानी आइसकेपछि वितरण गर्नको लागि काठमाडौँ उपत्यकाभित्र धेरै ठाउँहरूमा यहाँहरूले देख्नु भएको छ, हामीले पाइपलाइन गरिसकेका छौँ। त्यो छुट्टै प्रोजेक्ट छ, छुट्टै प्रोजेक्टले पाइपलाइन गरेको छ। त्यसपछि पुराना जुन चाहिँ राणाकालीनदेखि पुराना धेरै पुराना पाइपहरू जुन जीर्ण भएका छन्, हुँदैछन्, चुहावट त्यसबाट धेरै हुँदैछ, त्यसपछि चुहावट कन्ट्रोल भइहाल्छ। हामीलाई अलि स्रोत र साधनको कमी भएको कारणले गर्दाखेरि त्यो व्यवस्था गर्दैछौँ।
केयुकेएलले पानीको स्रोतको अभाव तथा पर्याप्त स्रोत तथा साधन नहुँदा यथावत चुहाओटका कारण खानेपानीको अभाव बढेको स्वीकारेको छ। केयुकेएलले उपत्यकामा कमलादी, बानेश्वर, क्षेत्रपाटी, त्रिपुरेश्वर, महाराजगञ्ज, ललितपुर, कृतिपुर, मध्यपुर, ठिमी लगायतका 10 शाखा मार्फत खानेपानी वितरण गर्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सृजना राई, काठमाडौँ।